जाउँ यहाँबाट। हामी चाहिँ मन्दिर जान रेडी परेको अब। उयो के अरे? कताको यात्रा? बाटो सोध्नुभयो कताबाट जाने भनेर? बाटो सोध्नुभयो कताबाट जाने भनेर? ल शुभ बिहानी हजुरहरू सबैलाई। हामी चाहिँ अब मन्दिरतर्फ लाग्दैछौँ। हिउँ परेछ अलिअलि, यतापट्टि त परेन रहेछ क्या अरे, ऊ त परेको हो र यतापट्टि चाहिँ परेछ होइन, यतापट्टि चाहिँ झरेछ हिउँ अलिअलि। माथि मन्दिरमा चाहिँ झरेको होला, यहाँ चाहिँ यो पाखामा चाहिँ टिन्न झरेछ। यसरी लाग्ने हो टुई टुई। आमामामा हात त ठिरायो। तल्लो बाटो कि माथिल्लो बाटो? ए लेखेको छ।
ल।
बनाउनु र के काटेर।
ल हामी चाहिँ भगवतीको कालिन्चोक भगवति दर्शन गर्न उकालो लाग्यौँ। चिसो यस्तो छ, त्यही भएर यस्तो ढेँडो टोपी लगाएर हिँड्दैछु। ऊ पारि चाहिँ अलिअलि हिउँ झरेछ, केबुल कार जाँदैछ।
थुप्रो मान्छे चढाएछ त्यो। थुप्रो मान्छे चढेछ।
अँ एकै टिपमा होला, एकै टिपमा होला। माथि जाँदैछन् आधी मान्छे, ऊ माथि डाँडामा पुग्नुपर्ने। हामी चाहिँ बुढाबुढी। सूर्योदय त्यहाँबाट हुनु आँट्यो। सूर्योदय भयो, घाम झुल्क्यो।
कुकुरले जस्तो गर्ने बेला भयो, सास के साह्रो परेको। आमा ढलेँ म त।
उकालो चढेर अरे।
अँ जाडो हुँदै थियो अहिले त गर्मी हुनु पसिना पर्ने जस्तो भयो।
ऊ माथि पुग्नुपर्ने नि डाँडामा।
ऊ केबल कार आउँदैछ
पर हिमाल देखिँदैछ अलिअलि।
अब देखिन्छ होला हिमाल।
माथि केबल कार हिँड्दैछ आकाशमा।
के त?
अँ ऊ माथिबाट झन् राम्रो देखिन्छ क्या।
मेरो त धेरै भयो क्या, हामी पोखराबाट गएको अनि खानु बस्नुको ठेगान छैन, फेरि उयो भएर एनर्जी लस भयो क्या मलाई चाहिँ। देख्छ साह्रो भयो नि, उल्टी गरेको भयो। भिडियो गरिदिनु न, कति पहिला हिमाल हेर्नु पाएको।
तर ताप्लेजुङमा बस्ने, ताप्लेजुङमा बस्नुहुन्छ?
हजुर। होइन, हामी चाहिँ मन्दिर हिँडिरहेको छौँ नि।
ए बस्ने
पानी ल्याएन, पानी खाने होइन तिमीले?
एउटा विष्णु तामाङ भन्ने पनि।
लु आउनु। कुन हिमाल हो नि, हिमालको नाम चाहिँ थाहा छैन। ल सबै खिच्नु पाएको। आनन्द, जति दुःख कष्ट पाए पनि।
ल कहाँ कुन ठाउँमा आएको भन्नु पऱ्यो नि त।
कालिन्चोक देवी भगवती आमाकोमा आएको। तर यो हिमालको नाम चाहिँ थाहा छैन है के हो। कञ्चनजङ्घा र मकालु के के देखिन्छ भन्थ्यो, कुन चाहिँ हो? बुढो अलिक पर जानु त, यता फर्केर गर्नु नि, बोल्नु नि। कसले गरेको फोन? अँ बोल्नु नि, कसले गरेको? हामी चाहिँ कालिन्चोक भगवतीको यहाँ दर्शन गर्नु आएको। हिमालको पनि हामीलाई उयो भयो। अब आमाको द्वार चाहिँ ऊ माथि छ, बिसाउँदै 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 पुग्छु। यता पनि खिच्नु परेन रहेछ। यहाँ चाहिँ गाह्रो भयो कसैलाई चाहिँ प्रेसर लो भएर, म पनि अघि त्यस्तै भएर उल्टी गरिन्जेल भएँ। अहिले चाहिँ एकदम नजारा दामी भइराखेको छ। आमाले शक्ति दिनुहुन्छ।
कतिजना भइसक्नु भयो र? ए म हामी त एकछिन टाइम लाग्छ।
भर्खर अब पसेकै छैन।
के बोल्नु हजुरले? के बोल्यो? मन्दिर आएर पूजा टिका लाउनु भन्नुहुन्छ। कति छ मन्दिर आउनुहुन्थेन।
कालिन्चोक भगवती।
अर्कै घर बसेको हो नि त, आफै घर बसेर आमा बाबुको तीर्थ पायो नि त,
अँ छिल्यो अब छेल्यो ऊ छेल्यो। हेर्दा यी भिडियो गर्दा गर्दा बादल लागिहाल्यो। तर एकैछिन खै हिमालको नाम त थाहा छैन। यी यता पनि पुरै बादल लाग्यो है।
भ्यू देखिरहेछ ल। के भयो अरे?
हातहरू क्या, हात जिउ सबै थराको भइरहेको छ कि यहाँसम्म आइपुग्यो।
यताबाट होला दाहिने त।
होइन भरे कहाँबाट गइन्छ भने यताबाट।
ओ
तिन चारवटा हान्नुपर्छ क्या, नराम्रो त डिलिगन पाइयो नि त।
भयो।
सन्तु।
ए गणेश त यहाँ रहेछ नि त।
पहिला पुरानो तिमीहरू आउँदा त्यता सिँढी बनाएको थिएन क्या, त्यो लट्ठी बनाइदिनु। जाउँ जाउँ, तलै गएर बस्ने क्या। तोरो त मुखमा हालेर नि।
म त अहिले छुट्टै आफै पूजा गर्छु ल। भिडियो बनाइदिनु पर्यो तिम्रो। ए हो। अब हामी चाहिँ दर्शन गरेर फर्केको, बुढीले घन्टी उपहार पाइरहेछन्।
घन्टा बोक्दैन त, टिकटक बनाउँछु नि।
हो, टिकटक कहाँ बनाउनु?
यहाँ बनाउँछु। पक्रिनु त।
त हिमाल माथि छ।